सापकोटा च्यानलमा यहाँहरूलाई स्वागत छ। म राजन सापकोटा। आज म कोलोराडोमा रहेको प्रसिद्ध पेन्ट माइन्स इन्टरप्रेटिभ पार्कको बारेमा जानकारी दिन गइरहेको छु। यो पार्क अरोरा र डेनभरबाट कति टाढा छ, यो पार्क पुग्न जान छिर्नको लागि कति शुल्क तिर्नुपर्छ, के के गर्न पाइन्छ, के के गर्न पाइन्न र कस्ता कस्ता गतिविधिहरू तपाईँ गर्न सक्नुहुनेछ, यी सम्पूर्ण कुराहरू यदि तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला। पेन्ट माइन्स इन्टरप्रेटिभ पार्क कोलोराडोको कलहान क्षेत्रमा अवस्थित एक अनौठो रङ्गीन चट्टानहरूको प्राकृतिक पार्क तथा ऐतिहासिक स्थल हो, जहाँ रङ्गीन चट्टानका संरचना, पुरातात्विक इतिहास र सजिलो हाइकिङ ट्रेलहरू भेट्न सक्नुहुन्छ। यहाँका चट्टानहरूमा पाइने रङ्गीन माटोले यस स्थानलाई पेन्ट माइन नाम दिइएको हो। सजिलो ट्रेल, सुन्दर दृश्य, शान्त वातावरणको कारण यो कोलोराडोको अवश्य घुम्नुपर्ने स्थानमध्ये एक हो। यो क्षेत्र एलपासो काउन्टीद्वारा संरक्षित पार्कको रूपमा सञ्चालन छ। करिब 750 एकडमा फैलिएको यो पार्क डेनभर र अरोरा क्षेत्रबाट करिब 1.5 घन्टामै पुग्न सकिन्छ। निशुल्क पार्किङको व्यवस्था, 4 माइलको घुम्तीदार र सजिलो हाइकिङ, सजिलो भन्नाले बुढाबुढी र केटाकेटीले पनि हिँड्न सक्छन्, र रङ्गीन चट्टानको संरचना फोटोग्राफीको लागि उत्तम क्षेत्रको साथसाथै भूगर्भिक, पुरातात्विक र ऐतिहासिक महत्त्व बोकेको ठाउँ भएकोले यो क्षेत्र पर्यटकको लागि अग्रिम सूचीमा पर्दछ। यो पार्कको वातावरण नाजुक भएकोले चट्टानमा चढ्न र माटो निकाल्न चाहिँ निषेध गरिएको छ। त्यस्तै घोडा, साइकल वा मोटरयुक्त सवारी साधनहरू भित्र लान अनुमति छैन। त्यस्तै यस क्षेत्रमा ड्रोन चलाउन पनि निषेध गरिएको छ। तर यो पार्कमा कुकुर भने लान पाइन्छ, तर लेस चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ। अब कुरा गरौँ यस पेन्ट माइन्सको इतिहासको बारेमा। यसको इतिहास करिब 9000 वर्ष पुरानो छ, अर्थात् यस क्षेत्रमा 9000 वर्ष पुराना मानव गतिविधिका प्रमाणहरू भेटिएका छन्, जहाँ प्रागैतिहासिक मानवहरूले रङ्गीन माटो उत्खनन गरेर धार्मिक रङ, भाँडा, औजार र अन्य सामग्री बनाउँथे। अर्थात् सिकारी सङ्ग्रहकर्ता समूहहरूले यहाँको रातो, पहेँलो, सेतो, बैजनी माटोलाई धार्मिक रङको लागि प्रयोग गर्थे भने त्यस्तै भाँडा र माटोको सामग्रीहरू बनाउन पनि उत्खनन गर्ने गर्थे। पछि यो क्षेत्र विभिन्न आदिवासी संस्कृतिहरू, युरोपेली बसोबास र आधुनिक पुरातात्विक अनुसन्धानको केन्द्र बन्यो। यसले पेन्ट माइन्सलाई नेसनल रजिस्टर अफ हिस्टोरिक प्लेसमा सन् 2000मा सूचीकृत गर्यो। अन्तमा पेन्ट माइन्स इन्टरप्रेटिभ पार्क प्राकृतिक सौन्दर्य, इतिहास र फोटोग्राफीको लागि उत्कृष्ट संयोजनको स्थल हो। सजिलो ट्रेल, सुन्दर दृश्य र शान्त वातावरणको कारण यो कोलोराडोको अवश्य घुम्नुपर्ने स्थान मध्येको एक हो। यदि तपाईँ अहिलेसम्म जानुभएको छैन भने एकपटक अवश्य भ्रमण गर्नुहोला। यसको ठेगाना यस प्रकार रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सबैको जय होस्। हेर्दै गर्नुहोला सापकोटा च्यानल। धन्यवाद।
मनोरञ्जनको साथी सापकोटा च्यानल।